ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम। आदरणीय दर्शकवृन्द, म अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल वैशाख 15 गते सोमबार, अंग्रेजी पात्रो अनुसार सन् 2025 अप्रिल 28 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 बछलाथ्व सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण, ऋतु वसन्त, वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। आज राति 11 बजेर 1 मिनेटपछि द्वितीया तिथि लाग्नेछ। नक्षत्र भरणी रहेको छ। राति 11 बजेर 34 मिनटपछि भने कृत्तिका नक्षत्र सुरु हुनेछ। योग आयुष्मान् रहेको छ। राति 9 बजेर 58 मिनटपछि भने सौभाग्य योग प्रवेश हुनेछ। दिउँसो 12 बजेर 14 मिनटसम्म किस्तुघ्न करण रहनेछ। त्यसपछि बबर राति 11 बजे र 1 मिनटपछि बालवकरण रहनेछ। चन्द्रमा मेष राशिमा विचरण गर्दैछन्। आनन्दादि योग अनुसार चर योग परेको छ। आज दिनमान 13 घण्टा 6 मिनटको रहेको छ। सूर्योदय बिहान 5 बजेर 19 मिनटमा हुनेछ र सूर्यास्त साँझ 6 बजेर 35 मिनटमा हुनेछ। विशेष जानकारी अन्तर्गत आज ललितपुरमा ऐतिहासिक रातो मच्छेन्द्रनाथ रथारोहण अर्थात् बुगन्ध रथय तइगु भव्य रूपमा सम्पन्न हुनेछ। अब तपाईहरूले नै मन पराउनु भएको आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल केवल तपाईहरूको लागि। सर्वप्रथम मेष राशि। आज मेष राशिको लागि लगानी गर्ने अवसरहरू प्राप्त हुने देखिन्छन्। व्यापार, सूचना प्रविधि र कृषि क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। सट्टेबाजी, रियल इस्टेट र अस्थिर कारोबारमा लगानी नगर्नु नै उत्तम हुनेछ। सेयर बजारमा सावधानी अपनाउनुहोस्। दिन तपाईको पक्षमा छैन। पारिवारिक प्रेम र जीवनसाथीको सम्बन्धमा सुधार आउनेछ। सन्तानको पढाइ र स्वास्थ्य सामान्य रहनेछ। स्वास्थ्यमा अलि चिसोपनको समस्याहरू देखिन सक्छ। ओम मन्त्र श्री राम भगवानको पूजा उपासना गर्दा शान्ति मिल्नेछ। ओम रामाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 8 रहेको छ। वृष राशि। आर्थिक पक्षमा मजबुती आउने देखिन्छ। व्यापार, सेवा र बैंकिङ क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। सुन चाँदी, सट्टेबाजी र महँगो वस्तुमा लगानी नगर्नु नै उपयुक्त हुने देखिन्छ। सेयर खरिद गर्दा अलिकति सतर्कता अपनाउनु पर्नेछ। प्रेम जीवनमा सहज रहनेछ। सन्तानसँग रमाइलो समय बित्नेछ। स्वास्थ्यमा घाँटी र पेट सम्बन्धी समस्याहरू देखिन सक्छ। आज लक्ष्मी माताको पूजा उपासना गर्दा फाइदा हुने देखिन्छ। ओम श्री महालक्ष्मी नाम मन्त्रको जप गर्नुहोस्। शुभ रङ हरियो, अशुभ रङ खैरो, शुभ दिशा उत्तर, अशुभ दिशा दक्षिण र शुभ अङ्क 5, अशुभ अङ्क 7 रहेका छन्। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन आर्थिक सुधारको राम्रो सङ्केत रहेको छ। सूचना प्रविधि, शिक्षा र लेखन क्षेत्रमा लगानी गर्नु फाइदाजनक हुने देखिन्छ। सहकारी, सट्टेबाजी र नयाँ अस्थिर योजनामा लगानी नगर्नु नै उपयुक्त हुने देखिन्छ। सेयर बजारमा मध्यम सफलता मिल्नेछ। पारिवारिक सम्बन्धमा सामञ्जस्य रहनेछ। सन्तानको प्रगतिमा सन्तोष मिल्नेछ। स्वास्थ्यमा टाउको दुख्ने समस्या देखिन सक्छ। आज गणेश भगवानको पूजा उपासना गर्नु राम्रो हुनेछ। ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ पहेँलो, अशुभ रङ निलो, शुभ दिशा पश्चिम, अशुभ दिशा पूर्व, शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। कर्कट राशि। कर्कट राशिलाई आजको दिन व्यवसाय र आर्थिक पक्षमा सुधार आउने सङ्केत छ। कृषि सेवा र घरेलु उत्पादनमा लगानी गर्नु उचित हुनेछ। विदेश यात्रा र सट्टेबाजीकृत क्षेत्रमा लगानी नगर्नु राम्रो हुनेछ। सेयर खरिदमा पनि सोचविचार गर्नुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा प्रगति हुनेछ। सन्तानसँग सम्बन्ध सुदृढ रहनेछ। स्वास्थ्यमा टन्सिल र चिसोको समस्या देखिन सक्छ। देवता आज चन्द्रमा रहेका छन् र ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ रङ सेतो, अशुभ रङ कालो, शुभ दिशा उत्तर, अशुभ दिशा दक्षिण, शुभ अङ्क 4, अशुभ अङ्क 7। सिंह राशि। सिंह राशिको लागि आजको दिन आर्थिक लाभको राम्रो सम्भावना देखिन्छ।
शिक्षा, सञ्चार र पर्यटन क्षेत्रमा लगानी गर्नु फाइदाजनक हुनेछ। सट्टेबाजी र जोखिमपूर्ण योजनाबाट टाढा रहनु नै उपयुक्त हुनेछ। शेयर बजारमा राम्रो नतिजा आउने देखिन्छ। पारिवारिक सम्बन्धमा आनन्दको वातावरण रहनेछ। सन्तानको पढाइ र स्वास्थ्यमा पनि सुधार आउने नै देखिन्छ। स्वास्थ्यमा सानो तनाव र थकाइ देखिन सक्छ। देवता सूर्य रहेका छन्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सुन्तला रहँदा अशुभ रङ खैरो। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 6 रहेको छ। कन्या राशि, व्यापार र वित्तीय क्षेत्रमा फाइदा पुग्ने देखिन्छ। खाद्य व्यवसाय, औषधि र शिक्षामा लगानी गर्नु राम्रो हुनेछ। शेयर बजारमा भने हतार गर्नु उचित हुने छैन। प्रेम जीवनमा सन्तुलन आवश्यक देखिन्छ। सन्तानको प्रगतिमा खुसी प्राप्त हुनेछ। स्वास्थ्यमा हाड जोर्नी दुख्ने सम्भावनाहरू देखिन सक्छ। आज दुर्गा देवीको पूजा उपासना गर्दै ओम दुर्गाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ रातो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। तुला राशि। तुला राशिलाई आजको दिन आर्थिक गतिविधिमा सुधार आउने देखिन्छ। कला, सौन्दर्य प्रसाधन र परामर्श सेवामा लगानी गर्नु उपयुक्त हुनेछ। सहकारी र सट्टेबाजी क्षेत्रबाट टाढा रहनु उचित हुनेछ। शेयर बजारमा सोचविचारपूर्वक अघि बढ्नु पर्ने देखिन्छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। सन्तानको शिक्षामा सुधार आउनेछ। स्वास्थ्यमा मांसपेशी सम्बन्धी समस्याहरू देखिन सक्छन्। देवता आज राधाकृष्ण रहनुभएको छ। ओम क्लीं कृष्णाय गोविन्दाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ निलो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि व्यवसाय र लगानीका लागि शुभ सङ्केत देखिन्छ। सुरक्षा सम्बन्धी कारोबार, अनुसन्धान र औद्योगिक क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। सट्टेबाजीकृत र शङ्कास्पद क्षेत्रमा लगानी नगर्नु नै उचित हुनेछ। शेयर बजारमा मध्यम लाभ हुने देखिन्छ। प्रेम जीवनमा सामान्य चञ्चलता देखिन सक्छ। सन्तानसँग सन्तोषजनक सम्बन्ध रहनेछ। स्वास्थ्यमा रक्तचाप सम्बन्धी समस्याहरू देखिन सक्छ। देवता आज काल भैरव रहेका छन्। मन्त्र ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ कालो रहँदा अशुभ रङ सेतो। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क 3 रहेको छ। धनु राशि। आर्थिक क्षेत्रमा विस्तार आउने देखिन्छ। उच्च शिक्षा, धार्मिक र परोपकारी क्षेत्रमा लगानी गर्नु लाभदायक हुनेछ। सट्टेबाजी र जोखिमपूर्ण यात्रामा लगानी नगर्नु राम्रो हुनेछ। शेयर बजारमा दीर्घकालीन सोच राख्नु उपयुक्त हुनेछ। प्रेम जीवनमा सन्तुलन आवश्यक देखिन्छ। सन्तानसँग सन्तोष मिल्नेछ। स्वास्थ्यमा स्नायु सम्बन्धी समस्याहरू देखिन सक्छ। देवता विष्णु मन्त्र रहेको छ। ओम नमो भगवते वासुदेवाय नमः। शुभ रङ पहेँलो, अशुभ रङ हरियो। शुभ दिशा पूर्व, अशुभ दिशा पश्चिम। शुभ अङ्क 9, अशुभ अङ्क भने 4 रहेको छ। मकर राशि। व्यापार र पेसागत क्षेत्रमा फाइदा पुग्ने देखिन्छ। निर्माण, खानी र धातु उद्योगमा लगानी गर्नु उपयुक्त हुनेछ। नयाँ सट्टेबाजी वा अनलाइन कारोबारमा लगानी नगर्नु नै राम्रो हुनेछ। शेयर बजारमा धैर्यता आवश्यक देखिन्छ। प्रेम जीवनमा सन्तुलन आवश्यक देखिन्छ। सन्तानको स्वास्थ्यमा सुधार देखिनेछ। स्वास्थ्यमा हड्डी सम्बन्धी समस्या देखिन सक्छ। देवता शनिदेव रहनुभएको छ र मन्त्र रहेको छ ओम सम शनिश्चराय नमः। शुभ रङ निलो, अशुभ रङ सेतो। शुभ दिशा पश्चिम, अशुभ दिशा उत्तर। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आज आर्थिक क्षेत्रमा उत्साहजनक सुधार हुने देखिन्छ। प्रविधि, आविष्कार र अनुसन्धान क्षेत्रमा लगानी गर्नु उचित हुनेछ। सट्टेबाजी र अनिश्चित योजना टार्नु नै राम्रो हुनेछ। शेयर बजारमा सोचविचार गरेर अगाडि बढ्नुहोस्। प्रेम सम्बन्धमा गहिराई बढ्नेछ। सन्तानको पढाइमा प्रगति हुनेछ। स्वास्थ्यमा रुगाखोकी जस्ता समस्या देखिन सक्छ। देवता शिव भगवान रहनुभएको छ। ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ खैरो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 4, अशुभ अङ्क 7। मीन राशि। मीन राशिलाई आजको दिन धन वृद्धि र आम्दानीमा सुधार हुने देखिन्छ। जल सम्बन्धी व्यापार, आयुर्वेद र सेवा क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। सट्टेबाजी र जोखिमपूर्ण यात्राबाट टाढा रहनु राम्रो हुनेछ। शेयर बजारमा सहज नाफा मिल्नेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। सन्तान पक्षमा सन्तोष मिल्नेछ। स्वास्थ्यमा मानसिक चिन्ता देखिन सक्छ। देवता विष्णु भगवान रहनुभएको छ। ओम नमो विष्णवे नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 1, अशुभ अङ्क भने 8 रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँको जीवनमा शान्ति, समृद्धि र सफलताको उज्यालो छाइरहोस्। हाम्रो सधैँ सधैँ तपाईँहरूलाई शुभकामना। कुनै पनि निर्णय लिनु अघि ग्रहहरूको सन्देशलाई ध्यान दिनुहोस्, मनको आवाजलाई सुन्नुहोस् अनि कर्ममा विश्वास राख्नुहोस्। यदि तपाईँलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिले आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुनेछ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि भेटौँला अर्को राशिफलमा। तबसम्मका लागि सुरक्षित रहनुहोस्, शुभ रहनुहोस्। आजको हाम्रो सम्पूर्ण टिमले बिदा माग्छ। नमस्कार, शुभ दिन, जय होस्।